Hello guys, good morning, welcome back to my new vlog। र अहिले चाहिँ म रेडी भइसकेको छु आज चाहिँ अफिस जानको लागि होइन, किनभने आज चाहिँ म जाँदैछु एयरपोर्ट र एक्साइटेड पनि छु अनि फेरि डर पनि लागिरहेछ। म धेरै छिटो चाहिँ इमोसनल भइहाल्छु, इमोसनल हुनु छैन मलाई। अब पहिला निस्कौँ किनभने टाइम चाहिँ भइसकेको छ र आज चाहिँ म छुट्टी लिइसकेको छु। अफिसकै टाइम रहेको छ तर अफिस टाइममा मलाई आज जानु थियो अनि म चाहिँ त्यो चाहिँ छोड्न सक्दिनँ। म अफिस चाहिँ लिभ लिइसकेको छु आज, किनभने मलाई एक दिनको त हुन्छ, अब कहिले भेट हुन्छ मेरो भाइसित थाहा छैन, त्यही भएर त म चाहिँ एयरपोर्ट पुगिसकेको छु गाइस। र एयरपोर्ट जति नजिक गइरहेको छु त्यति चाहिँ मलाई डर लागिरहेछ, के भन्नु। तिनीहरू चाहिँ आइपुग्यो होला, किनभने टाइम चाहिँ म नै ढिला छु अहिले। र आज लास्ट लेभलमा चिसो पनि रहेको छ, यति धेरै हुस्सु लागेको छ के भनौँ, पुरै फग रहेको छ हिजो पानी परेकोले गर्दा। र मलाई चाहिँ यता त्रिभुवन इन्टरनेसनल एयरपोर्ट जानु छ र यहाँ चाहिँ जति बेला नै भिड हुन्छ, बिहान होस् बेलुका होस्। लास्ट टाइम चाहिँ बेलुकाको टाइममा म आएको थिएँ अनि लास्ट टाइम म जोसँग आएको थिएँ आज उही चाहिँ गइरहेछ मेरो भाइ। यति थाकिसक्यो, ओ my God. र अहिले चाहिँ म एयरपोर्टबाट निस्किसकेको छु गाइस। र के भनौँ, आज पनि म रुन लागिसकेको थिएँ। यहाँ चाहिँ आउँछु भने म इमोसनल भइहाल्छु नै जे गरे पनि। यहाँ चाहिँ सबै चारैतिर बन्द रहेको छ, क्लोज बाटो, निस्किने बाटो कहाँ छ थाहा छैन, मेबी यता छ निस्किने बाटो। र एयरपोर्टको भ्यू हेर्नुहोस्। अहिले एयरपोर्टमा चाहिँ के हुन्छ भने म जोसँग आउँछु त्यो नै बाहिर गइहाल्छ। अनि यो लास्ट टाइम चाहिँ म आएको थिएँ यहाँ दाईसँग, दाईसँग भन्नाले भाइसँग आएको थिएँ, दाई जाने बेलामा। र अहिले चाहिँ त्यो भाइ पनि गइसक्यो। यहाँबाट चाहिँ एक्जिट रहेको छ मेबी। एयरपोर्टमा पानी हेर्नुहोस्, कति पानी रहेको छ, कति पानी परेको राति थाहै भएन। र अहिले चाहिँ 6:30 बजिसकेको छ। एयरपोर्टको भ्यू हेर्नुहोस्, यहाँको क्याफेहरू। र यहाँबाट म निस्किन्छु बाहिर, किनभने म अहिले चाहिँ इनड्राइभ गरेर जाँदिनँ, लास्ट लेभलमा चिसो रहेको छ, हावा चलिरहेछ, त्यही भएर म गाडीमै जान्छु। मेबी फ्लाइट पनि ढिलो हुन्छ आज, किनभने लास्ट लेभलमा रहेको छ। हेर्नुहोस् अहिले पनि। यो चाहिँ हाम्रो घरतिर नै रोकिसकेको थियो, तर मेरो पछि पछि लागिसक्यो मलाई चिनेपछि। अहिले पनि हेरिरहेछ मसँगै। यो चाहिँ रोकिसकेको थियो यहाँ, अनि त्यसपछि चाहिँ मलाई चिनेपछि मेरो पछि पछि लाग्यो। अनि अहिले चाहिँ बिस्कुट पनि दिँदा बिस्कुट पनि खाएन, कस्तो कुकुर रहेछ यो। अनि हेर्नुहोस्, म अहिले चाहिँ कोठामा आइपुगेको छु। अनि त्यो चाहिँ भित्र छिरिसकेको थियो। अनि त्यसपछि चाहिँ आज यति लेभलमा चाहिँ चिसो छ, भिजिबिलिटी पनि कम रहेको छ। आज म एउटा पनि प्लेन न त ल्यान्ड हुँदा हेरेको न त फ्लाइङ, केही चाहिँ एउटा पनि प्लेन हेरिनँ। अनि मेबी मलाई लाग्छ ढिलो नै हुन्छ। अनि के भन्नु, त्यो भाइ चाहिँ मेरो धेरै याद आइरहेछ। अब यहाँसम्म चाहिँ म चाहिँ बिरामी हुँदा अनि एकचोटि भनेको मलाई हस्पिटल पुऱ्याइदिए, मलाई सन्चो छैन, एकछिनमा त्यो आइपुगेर अनि मलाई हस्पिटलसम्म पुऱ्याइदिएको। अनि हस्पिटलमा म एडमिट थिएँ। अनि त्यो चाहिँ मलाई हँसाउँदै रुवाउँदै, म रुइरहेको थिएँ, त्यो हँसाउने प्रयास गर्दै थियो। अनि धेरै फनी थियो, मलाई जति बेला नि हँसाउने प्रयासमा हुन्थ्यो। र म जिद्द पनि यस्तो रहेको छु कि के भनौँ, धेरै जिद्दी रहेको छु। अनि जिद्द पनि म त्यसैनिर गर्छु जो चाहिँ पुरा गर्छ, स्योर हुन्छु म। अनि एकचोटि त यहाँसम्म मेरो एउटा धेरै काम, धेरै इम्पोर्टेन्ट काम नै थियो। चिया चाहिँ यहाँ चढाइसकेको छु अहिले। अनि त्यो चाहिँ भनेको थियो कि इनड्राइभ गरेर आइज त। अनि मलाई इनड्राइभ गर्नु थिएन। अनि म जिद्द गरेँ, त आउँछिस् भने म जान्छु, नभए चाहिँ म मेरो कामै नहोस्। अनि त्यसपछि त्यो चाहिँ अरू कामहरू छोडेर मलाई लिनलाई आयो। यस्तो हुन्छ भाइ। अहिले चाहिँ बाहिर पानी परिरहेछ, शीतको थोपा, र यति धेरै चिसो छ के भनौँ। र अहिले 7 बजे नै म आइसकेको थिएँ। यहाँ चाहिँ चिया खाएर म अझै सुत्छु, किनभने बिहान बिहान आज पनि उठिसकेँ। एकछिन 10 बजे उठ्छु अब, अनि त्यसपछि अरू कामहरू गर्छु। पहिला चिया खाइदिउँ अनि त्यसपछि केही गरौँ। र यहाँबाट चाहिँ म गएको थिएँ 5:30 बजे, 5:30 बजेभन्दा अलिक ढिलो नै थिएँ। अनि फर्केर चाहिँ त्यहाँबाट फर्किसकेँ एक घन्टामा, एक घन्टामा के भनौँ, आधी घन्टामै फर्किसकेका थिएँ, किनभने इन्ट्री हुने इन्ट्रान्स ठाउँमा चाहिँ गइसकेका थियो तिनीहरू। अनि म चाहिँ ठ्याक्कै टाइममै पुगेँ। एकछिन एकछिन भन्नाले म 20 मिनटदेखि आधी घन्टामा ढिला हुन्थ्यो भने त्यो भित्र छिरिसकेका हुन्थ्यो, भेट पनि हुन्थेन। अब कहिले भेट हुन्छ थाहा छैन। अहिले चाहिँ कल पनि गर्न सक्दिनँ, किनभने अहिले बिजी बिजी हुन्छ, यति धेरै कल आइरहेको।